विगत 4 दिनमा पर्दा अगाडि र पर्दा पछाडि के भयो, किन भयो र अब के हुन गइरहेको छ, म तपाईँलाई भन्न गइरहेको छु। जेनजी मुभमेन्टको मेन पर्पस के थियो भन्दाखेरि करप्सन र जाजती कम गर्ने, त्यसको लागि पुरानो सरकारलाई हटाउनु पर्छ। सो फर्स्टमा हामी पार्टी र नेता चेन्ज गर्ने कानुनी आधार बुझौँ, त्यसपछि हामी आफ्नो मेन कन्टेन्टमा आउनेछौँ। अहिलेको समयमा नयाँ राम्रो मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि हाम्रो कन्स्टिट्युसनमा दुई तिनवटा तरिका छ। पहिलो, संविधान संशोधन नगरी केयरटेकर प्राइम मिनिस्टर चुनाव नभएसम्म करेन्ट प्राइम मिनिस्टर नै हुनुपर्छ र अरू कोही पिएम बनाउन संविधान संशोधन गर्नुपर्छ, त्यो पनि संसदको 2/3 बहुमतले मात्र। प्रधानमन्त्रीको रेजिग्नेसनको केसमा केयरटेकर प्रधानमन्त्री काउन्सिलको सिनियर मिनिस्टर बन्न सक्ने प्रावधान छ र संसद विघटनको बेला संविधान संशोधन हुन सक्दैन। या त एक्जिस्टिङ पार्टीलाई राखेरै फ्रेस इलेक्सन गराएर जित्नुपर्छ। अर्को नयाँ प्रधानमन्त्री बनाउने तरिकाको कुरा गर्दा करेन्ट संविधानलाई इन्टरिम घोषणा गरेर जन आन्दोलनको सार्वभौम अधिकार युज गरेर अन्तरिम सरकार घोषणा गर्ने कुरा छ, तर त्यसको लागि राजनीतिक दलहरूको सहमति र संसदको रेजोल्युसन चाहिन्छ। 2006मा पनि यही भएको थियो। अब दलहरूले सहमति र संसदले रेजोल्युसन दिने नदिने कुरा आउँछ। अर्को, नेपालमा पावर र पैसाको बलमा असंवैधानिक काम पहिला नभएको होइन। अब पर्दा पछाडिको कुरा आउँछ। विदेशी शक्तिले नेपाली नेताहरूलाई उनीहरूले आफ्नो अनुसार काम गर्न धेरै दिनदेखि भन्दै आएको थियो, तर बीचमा नेताहरूले अलि अटेरी गरेको जस्तो गरिरहेको थियो। त्यस कारणले उनीहरूलाई डराउनको लागि धेरै दिनदेखि प्लान गरिरहेको थियो र उनीहरू सही मौकाको पर्खाइमा बसिरहेको थियो। नेताहरूले सोसियल मिडिया ब्यान्ड गर्यो। अब गर्यो वा गराइयो त्यो शङ्काको विषय छ। त्यसपछि जेन्जिजले आफ्नो मुभमेन्ट देखाउन थाल्यो र पछि सेन्सर, फिल्टर, करप्सन वा जातिको मुद्दामा मुभमेन्ट बढ्न थाल्यो। उनीहरूले बनाएको र कुरेको प्लान एक्जिक्युट गर्न सही मौका भेटायो। केही जेन्जिजलाई डिस्ट्र्याक्ट गरेर मोटिभेट गरेको र IT sale प्रयोग गरेर फेभरेबल कन्टेन्ट प्रमोट गरेको पनि हल्ला छ। ध्यान दिनुभएको छ भने आन्दोलनको पहिलो दिनमा प्रहरीमा घुसपैठ देखिएको थियो र उनीहरूले प्लास्टिकको गोली युज नगरेर रियल गोली चलाइरहेको थियो र बच्चाहरूको रगत देखेर हामी पनि आक्रोशित भयौँ, स्वाभाविक कुरा हो। र अर्को धेरै वर्षको नेताहरूको घुसखोरी र जाजती थेगी नसक्ने भइसकेको थियो। त्यसपछि सेकेन्ड डेमा घुसपैठ मान्छेहरू हामी आन्दोलनकारी बीच छिरे र जति पनि पब्लिक प्रोपर्टी दिनमा डिस्ट्रोय भयो त्यो तिनीहरूको काम हो र राति जे भयो त्यसको लागि जेलबाट अपराधीहरूलाई प्री प्लान गरेर निकालिएको थियो। दिउँसो 12 बजेसम्म जेन्जिजलाई यो कुरा रियलाइज भइसकेको थियो, तर तबसम्म सिचुएसन आउट अफ कन्ट्रोल गइसकेको थियो। हिजोसम्म मेरो मनमा मात्रै यो कुराहरू खेलिरहेको थियो, but now I strongly believe this जुन तरिकाले संविधान चेन्ज गर्ने ओपिनियनहरू आइरहेको छ, सैनिक शासनको पनि कुरा छ, अरू कसैको चाल हुन गाह्रो छ। नभए हाम्रो संविधान केही कुराहरू छाडेर बाँकी कुरामा स्ट्रङ नै छ। उनीहरूलाई हाम्रो देश र नेताहरूको सबै कमजोरी थाहा छ। धेरै नेताहरूलाई मुद्दा लगाएर कन्डिसनमा बाहिर निकालेको छ र जति बेला पनि फसाउन सक्ने इभिडेन्सहरू पनि तिनीहरूले राखेको छ र नेताहरू उनीहरूको कुरा मान्न त्यस कारणले पनि बाध्य छ। केही नेताहरू इमान्दार बन्न खोजे पनि बन्न सक्दैन, सिस्टममा फसेको छ। यो हस्तक्षेप रोक्नको लागि मेरो विचारमा दुईवटा उपाय मात्रै छ। संविधानमा केही स्ट्रक्चरल धाराहरू चेन्ज गर्नुपर्छ र नेक्स्ट इलेक्सनमा नयाँ र देशप्रति वफादार नेता चुज गर्नुपर्छ। तर दुःखको कुरा के छ भन्दाखेरि त्यो बेला न त्यस्तो नेता हुन्छ न जनताको सोच। अहिले सुशीला म्यामको पनि राजनीतिक लिङ्कको कुरा उठिरहेको छ। खासमा नेपालमा बिना लिङ्कको प्रमुख न्यायाधीश बन्ने रेकर्ड रेयर नै होला। अर्को, हामीसँग अप्सन छैन र भए पनि त्यसलाई बन्न दिँदैन। केयरटेकर प्रधानमन्त्री जेनरल प्रशासनिक काम बाहेक अरू काम गर्न पाउँदैन। कुनै ल बनाउन वा चेन्ज गर्न मिल्दैन। उहाँलाई जेन्जीले चुज गरेको हो वा गराइयो सोच्ने विषय हो। उहाँहरू सोसियल मिडिया र वेब सिरिजमा हुर्किने गर्छ। मोबाइल, नेट र इलेक्ट्रिसिटी बाहेक अरू खासै चाहना हुँदैन र आफूलाई सबै थाहा भएको ठान्नुहुन्छ। केहीलाई लागिरहेको छ कि अब त प्रधानमन्त्री मैले नै बनायो, प्रधानमन्त्रीसँग लिङ्क भयो। जेन्जीको प्रतिनिधि भएर वार्तामा जानको लागि होडबाजी चलिरहेको छ। अर्को चुनावमा प्रधानमन्त्री वा मन्त्री नै भइन्छ कि क्या हो? बन्न सक्नुहुन्छ, तर अहिलेको हस्तक्षेप कन्टिन्यू भयो भने not without external help. So in the reality it was already decided, जेन्जीलाई use मात्रै गरिएको हो। तर अब जाग्नुपर्छ। 6 महिनापछि इलेक्सन हुन सक्छ, यदि सैनिक शासन लागू भएन भने तयार रहनुहोला।
तर अहिले सबैभन्दा डर लाग्दो कुरा के छ भन्दाखेरि राष्ट्रपति कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। वार्ता राष्ट्रपतिसँग हुनुपर्ने तर भइरहेछ सेनासँग। यसले सेना शासनको सम्भावना धेरै बढाउँछ।